एउटा उखान छ नि नेपालीमा, एउटा भनाइ छ नि, कसैको पनि आश नगर्नु, आश गर्नु खासै गतिलो चिज होइन भन्ने हुन्छ नि।
Nusa, support from Muller-Wohlfahrt, and in there was Haaland!
आशमै बस्ने बानी हुन्छ क्या हाम्रो।
It's taken him less than half an hour to score his first ever World Cup goal.
आशै आशमा फेरि निराश भइयो भने साह्रै खल्लो लाग्छ नि, त्यस्तै खल्लो लाग्यो आज। आज ठ्याक्कै त्यही भएको छ। म चाहिँ फुटबलको त्यस्तो प्यासी त होइन, त्यही पनि फुटबल टाइम मिल्यो भने चाहिँ हेरिहाल्ने मान्छे हो, तर खासै त्यस्तो गेमको नलेज पनि छैन छन त। अरूभन्दा नि हाल्यान्डको चाहिँ गेम हेर्न मजा लागिराखेको थियो, एउटा गेम चाहिँ हेर्नुपर्छ भनेको। अब जितिहाल्छ, सेमी फाइनलमा पुग्छ, त्यस पछाडि सेमी फाइनल गेम मजाले हेर्नुपर्छ, टाइम पनि मिलेको छैन भनेको। बिहान उठेर हेर्दा त फेलित्त भइदिएछ, खाने त गेमै नहेरेर गयो, आउट भयो यार। भयो क्या, बिहान उठेर हेरेको त के भयो भयो भने जस्तो भएको क्या, हारिसकेछ। जस उसको चाहिँ गेम चाहिँ धेरै मजा लागिरहेको थियो, तर त्यसको सपोर्ट चाहिँ खासै त थिएन छन त, साथीहरू हुन्छ नि त टिममा, त्यस्तो चाहिँ अरू चाहिँ थिएन, तर त्यसको चाहिँ एकदमै राम्रो लागेको थियो। नयाँ जेनेरेसनको नयाँ पुस्ताको चाहिँ हेर्नुपर्छ भन्ने आश हो मलाई चाहिँ। त्यस्तो यसले चाहिँ जित्नुपर्छ, यसले चाहिँ हान्नुपर्छ भन्ने त होइन, उसको हाउभाउ हेर्दाखेरि राम्रो लागिरहेको थियो र एउटा गेम चाहिँ हेर्नुपर्छ टाइम मिल्यो भने भनेको। सेमी फाइनल त जितिहाल्छ, सेमी फाइनल जित्यो भने सेमी फाइनल क्वार्टर फाइनल जित्छ, सेमी फाइनल गेम मजाले हेर्नुपर्छ टाइम मिलाएर, टाइम पनि मिलेको छैन भनेको। अब 1 बजे रातिको गेम थियो, 3 बजे सकिन्छ, बिहान फेरि 6 बजे ड्युटी, त्यस कारणले नहेरेको। बिहान हेरेको त स्कोर हेरेको त 2-1 आउट भइसकेछ, दिमाग खराब क्या, हेर्नै नपारे, एउटा गेम नै हेरिएन क्या, एउटा गेम पनि हेरिएन। अनि यस्तो नि हुन्छ अनि त्यहाँ, अनि अरू त के हेर्ने त नि, अरू त त्यही हाइलाइट हेर्ने बस्ने अब।